ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहे तेजस्विना वधीतमस्तु मा विद्विषावहै। ओम शान्तिः शान्तिः शान्तिः। नमस्कार एवं स्वागत छ। म आचार्य विष्णुदेव, अर्जुनधारा नगरपालिका वडा नम्बर 3 को स्थायीवासी हुँ। थरी खतिवडा हो। हाम्रो परम्परामा चाहिँ गुरु प्रदत्त नाम हुन्छ। आचार्य मैले प्राप्त गरेको डिग्री हो। मैले आचार्य गरेको छु, संस्कृतको विद्यार्थी हुँ म। र आज केही विषयहरूभित्र रहेर तपाईहरुसँग म चर्चा गर्नेछु। अहिले विषयमा पनि आउनेछु म। यो चाहिँ कठोपनिषदको शान्ति पाठबाट लिएको पंक्तिबाट मैले सुरु गरेँ। हाम्रोमा कुनै पनि कुरा प्रारम्भ गर्दाखेरि मङ्गलाचरण गर्ने, राम्रोको कामना गरेर अनि सुरु गर्ने त्यो परम्परा छ र त्यही परम्परालाई निरन्तरता दिँदै यो मन्त्रलाई मैले यहाँ समावेश गरेको छु। यो मन्त्रको अर्थ मैले तल नेपालीमा लेखेको छु, सायद पढिसक्नुभयो यहाँहरूले। सहना भवतु, परमात्माले हामी दुवैको भनेको तपाईँ र मेरो, गुरु र शिष्यको, सन्तान र अभिभावकको, कोही पनि हुन सक्यो, त्यो परिस्थिति अनुसार हामी दुईको एकसाथ रक्षा गर्नुहोस्। परमात्माले हामी दुवैको एकसाथ पालन गर्नुहोस्। हामी एकसाथ विद्या सम्बन्धी सामर्थ्य प्राप्त गर्न सकौँ र हामी तेजस्वी बनौँ अनि हामीमा कहिले पनि द्वेष नहोस्, तन मन र वातावरणमा शान्ति होस्, यो मन्त्रले भन्दछ। एउटा स्पेसल ओलम्पिक भन्ने हुँदो रहेछ। यो कामना मात्रै हो कि यसलाई चाहिँ चरित्रमा पनि कहिलेकाहीँ उतार्न सकिन्छ भन्ने कुरा। 1976मा त्यो ओलम्पिक भएको थियो, जहाँ चाहिँ हामीले देखिराख्ने ओलम्पिक भन्दा फरक ओलम्पिक थियो। कस्तो भने केही बौद्धिक कुराहरूको पनि त्यहाँ प्रतिस्पर्धा हुने, दिव्याङ्गहरूको, जसलाई अपाङ्ग पनि भनिन्छ अथवा डिसेबल, डिजेबल, आफ्नो कस्तो प्रोनाउन्सिएसन गर्नुहुन्छ त्यो अनुसार तपाईँले बुझ्न सक्नुभयो। त्यस्ता व्यक्तिहरूको चाहिँ त्यो ओलम्पिकमा सहभागिता थियो र 9 जना सहभागी हुनुहुन्थ्यो, जहाँ चाहिँ दिव्याङ्गहरू भनेको जो अपाङ्ग व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ सहभागी हुनुहुन्थ्यो। सहभागीले चाहिँ 100 मिटरको दौड पुरा गर्नुपर्ने थियो र त्यो 100 मिटरको दौड पुरा गर्ने क्रममा एक सहभागी ठेस लागेर लड्दछन्। लडेपछि ऊ रुन लाग्दछ। रुँदै गरेको सुनेर अर्को सहभागी जो 9 जना मध्येको एक त लडिहाल्यो, 8 जना मध्येबाट एकले सुनेर फर्किन्छन्। फर्केर अनि उनले उठाउँदै भन्छन्, जे भयो राम्रो भयो, उठ र फेरि प्रयास गर। ऊ उठ्छ र फेरि प्रयास गर्छ, उसको प्रयास फेरि असफल हुन्छ, ऊ फेरि त्यसै गरी लड्छ। फेरि उठाउँछिन् र भन्दछिन् उनैले, अब फेरि एकपटक प्रयास गर। तर उसको त्यो प्रयास फेरि पनि असफल हुन्छ, ऊ सफल बन्दैन। नबनेपछि उनले हात समाउँछिन् र उसलाई साथमा डोर्याएर अगाडि बढ्न लाग्दछिन्। त्यति बेला दुईजना त ती सकिहाले, अब रहे कतिजना? 7 जना। ती सातैजना फर्किएर आउँछन् र आएर एकले अर्काको हात समाउँछन् अनि बिस्तारै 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 अगाडि बढ्दछन् र जो अन्तिम रेखा थियो जसलाई पार गरेपछि प्रतिस्पर्धीहरू त्यो दौडको जो लक्ष्य थियो त्यसलाई प्राप्त गर्न सक्दथे। त्यो रेखालाई सबैले एकसाथ खुट्टा उचालेर 9 जनाले एकैसाथ अनि त्यो रेखामाथि खुट्टा राख्दछन्। दर्शक दीर्घाबाट लामो तालीको गडगडाहट एकोहोरो बजिरहन्छ। आयोजकलाई बडा अप्ठ्यारो पर्छ। पुरस्कार त एउटालाई दिनु पर्थ्यो, स्वर्ण पदक त एउटाले पाउँथ्यो, यहाँ त 9 जना नौवैजना आज सहभागी के बने? प्रथम भए। र 9 जना मध्ये नौवैजनालाई अनि स्वर्ण पदक प्रदान गरिन्छ। 9वटा स्वर्ण पदक शीर्षकमा थुप्रै कविताहरू विश्वमा लेखिएका छन्। विश्वका चर्चित चर्चित साहित्यकारहरूले पक्का त्यो कविताहरू, ती निबन्धहरू तपाईहरूले पढ्नु भएको छ। तसर्थ यो मन्त्रले भने जस्तो हुँदो पनि रहेछ, त्यो गर्न पनि सकिँदो रहेछ। त्यो एउटा उदाहरण त्यो घटनाबाट हामी लिन सक्छौँ। र जीवन कसैलाई जित्नु पनि छैन, हामीले कसैलाई हराउनु पनि छैन। कसैलाई हराउनु जीवन होइन, कसैलाई जित्नको लागि त हामीले परीक्षा दिएको होइन नि त, कसैलाई हराउनु पनि होइन, आफू पास हुनलाई हो नि। न कसैलाई हराउनु छ, न कसैलाई पराजित गर्नु छ, न जित्नु छ कसैलाई, न हराएर हाँस्नु छ।
यही हो मन्त्र मस्तीले जिन्दगी यदि बाँच्नु छ। तसर्थ यही भावको साथमा अब हामी विषय प्रवेश गर्नेछौँ। मैले बसेरै म पेसागत रूपले पुराण वाचन गर्छु, विभिन्न ठाउँहरूमा गएर धर्म प्रचारका कामहरू विशेष गरेर हिन्दू धर्मसँग सम्बन्धित रहेर काम गर्ने भएको कारणले गर्दा बसेर नै मलाई सहजता महसुस हुन्छ र मैले बसेर नै क्लास लिनेछु। यसमा चाहिँ तपाईहरुको असहजताको लागि पहिले नै म क्षमा चाहन्छु, मैले बसेर नै गर्नेछु।